13th इक्यान एजुकेसन फेयरमा ओभरभ्यूहरू लिँदै गर्दाखेरि इक्यानको सचिवज्यूसँग पनि हामी थोरै केही रिभ्यूहरू लिनेछौँ। Welcome sir.
Thank you very much.
अब आज लास्ट दिन भइसक्यो एजुकेसन फेयरको, होइन? So far how was your experience अनि कस्ता कस्ता फिडब्याक्सहरू आएर?
यो 13औँ इक्यान फेयर बर्सातको कारणले केही समस्या देखिए पनि एक दिन बाँकी रहेका दिनहरूमा चाहिँ हामीले विद्यार्थीहरूको सहभागिता राम्रै पायौँ। यसपटक जुन स्टलहरूको म्यानेज गर्ने कुराहरू, बिचमा हिँड्ने बाटोहरूको साइजका कुराहरू, यो चाहिँ अलिकति फरक तरिकाले व्यवस्थापन गरिएको थियो। त्यस कारणले गर्दाखेरि पनि विद्यार्थीहरूलाई, भिजिटरहरूलाई साह्रै सहज भयो। विभिन्न कन्ट्रीका कलेज युनिभर्सिटिजहरू पनि र उहाँका रिप्रेजेन्टेटिभहरू पनि प्रत्यक्ष रूपमा सहभागी भइदिनु भएको कारणले गर्दा कतिपय कुराहरू चाहिँ विद्यार्थीहरूले स्पट नै इन्फर्मेसनहरू पाउन सक्नुभयो। त्यो चाहिँ यसपटकको अलि अलि फरक तरिकाको हामीले मेलामा हामीले महसुस गरेका छौँ। ओभरअल हेर्दाखेरि एभ्री डे, इभन अहिले अब मेरो घडीमा अहिले 3:15 बजिसकेको छ, अझै पनि विद्यार्थीहरू भित्र अझै पनि भिड छ, अझै पनि स्टलहरूमा काउन्सिलिङ लिइरहेका क्लाइन्ट्सहरू, स्टुडेन्टहरू पाउन सकिन्छ। हामीले यो हेर्दा जुन किसिमको हाम्रो एक किसिमको हामीलाई डर थियो कतै यो वेदरले, यो वर्षाले हामीलाई केही हानि नोक्सानी पुर्याउँछ कि भनेर, तर हामी त्योभन्दा फरक रिजल्ट पायौँ। त्यसले हामीलाई अत्यन्तै खुसी पुऱ्याएको छ।
यो इक्यान फेयरमा चाहिँ अब धेरैजना पार्टिसिपेन्टहरू हुनुहुन्छ, कोअपरेसन कस्तो रह्यो त उहाँहरूको?
हामीलाई सबै क्षेत्रबाट अत्यन्तै ठुलो सहयोग रह्यो। मिडियाका साथीहरू, त्यस्तै गरी सेक्युरिटी लगायतका विभिन्न डिपार्टमेन्टहरू जो चाहिँ इभेन्ट म्यानेजमेन्ट टिम गरेको थियो अथवा इभेन्ट जुन अर्गनाइजरले, इक्यानभित्र रहेका साथीहरूले, मेम्बरहरूले र सम्पूर्ण स्टेक होल्डरहरूले जुन किसिमको हामीलाई सपोर्ट गर्नुभयो त्यो चाहिँ अत्यन्तै सराहनीय छ। कैयौँ साथीहरूले हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै राम्रो सपोर्ट गर्नुभयो। विभिन्न क्लाइन्टहरूका सम्म पुर्याउने कुराहरू, विभिन्न ठाउँबाट जुन अहिले चाहिँ नि एउटा फ्री सटलको व्यवस्था गरिएको थियो, त्यसको बारेमा जानकारी गराउने कुराहरू, यी कुराहरूले पनि हामीलाई यो मेला चाहिँ सफल बनाउनको लागि अझ ठुलो सहयोग हामीले पायौँ। त्यस कारणले हामीलाई अन्त्यमा सबैजनाले सबैतिरबाट हामीले राम्रो सहयोग पायौँ।
सो अबका दिनहरूमा चाहिँ इक्यान फेयरमा ल्याउनु पर्ने इम्प्रुभमेन्ट प्लस अब हजुरहरूले त्यस्तै प्लानहरू के गर्छ?
हामी समयअनुसार चल्नुपर्ने हुन्छ। अबको समयको माग सम्भवतः फरक हामीले पक्कै पनि नोटिस गरेका छौँ। त्यो अनुसार हामी चल्नुपर्ने जस्तो देखिन्छ। नम्बर एक, त्यसलाई यसपटक हामीले कम्प्लिटली डिजिटलाइज्ड गरेका थियौँ। त्यसले गर्दाखेरि पनि हाम्रा प्रमोसनल एक्टिभिटिजहरू पहिलाभन्दा पक्कै पनि फरक रहेका हुन्। आगामी दिनमा चाहिँ हामीले स्टलको म्यानेजमेन्ट र number of stall, number of participants, त्यसलाई चाहिँ हामी अलिकति सुधार गरेर जानुपर्छ कि भन्ने कुरा चाहिँ रियलाइज गरेका छौँ।